एउटा डरलाग्दो कथा, जुन कथा जगतबहादुरजीसँग घटेको घटना हो। यो घटना हामीलाई उहाँको छिमेकीले पठाउनु भएको हो। यो कथामा हामीले नाम र ठेगाना परिवर्तन गरी प्रस्तुत गर्ने शर्तमा उहाँले हामीलाई यो सत्य घटना पठाउनु भएको छ। तसर्थ यो सत्य घटना सुरु गर्नु अगाडि तपाईहरूलाई एउटा अनुरोध छ कि कृपया यो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै लागौँ अब कथातर्फ। यो कथा जगतबहादुरजीको हो, जुन घटना उहाँको गाउँ सिमलटारमा घटेको थियो। सिमलटार पहाडको टाकुरामा रहेको एउटा सानो शान्त गाउँ, चारैतिर घना जङ्गल अनि पातला छाना भएका घरहरू। जगतबहादुर गाउँको सबैभन्दा बुढो व्यक्ति। उहाँको उमेर करिब 90 वर्ष भइसकेको छ। उहाँले जिन्दगीलाई निकै नजिकबाट देखेको अनि धेरै भोगेको पनि थियो। उहाँ घरमा एक्लै बस्नुहुन्थ्यो र उहाँको घरमा एउटा खास कोठा थियो। उहाँ प्राय त्यसै कोठामा बस्नुहुन्थ्यो, जुन कोठामा एउटा पुरानो सन्दुक थियो अनि भित्तामा झुन्डिएको एउटा अनौठो चित्र। जो जो व्यक्तिहरू उहाँलाई भेट्न जानुहुन्थ्यो ती व्यक्तिहरूले त्यो चित्रमा भूतप्रेतको छाया देख्ने भन्थे। एक रात औँसीको रात थियो। चारैतिर पुरा अँध्यारो रात, आकाशमा एउटा ताराहरू पनि देखिँदैन थियो। त्यही रात जगतबहादुरजीको कोठाबाट अनौठो आवाज आयो। कोही रोइरहेको जस्तो, अनौठो आवाजमा कराइरहेको जस्तो आवाज आइरहेको थियो, जुन बाहिर हिँडडुल गर्ने गाउँलेहरूले पनि सुनेका थिए। तर डरका कारण कसैले पनि हेर्ने आँट गरेनन्। त्यही गाउँका एकजना केटो रमेश चाहिँ अलिकति निडर थियो र ऊ एक्लै जगतबहादुरको घरतिर लाग्यो। ढोकामा पुगी ढोका ढकढक्याउन थाल्यो, तर कसैले पनि बोलेन। एक दुईपल्ट ढकढक्याउँदा पनि कसैले ढोका नखोलेपछि रमेशले हल्का हातले ढोका धकेल्यो, ढोका खोल्यो, किनभने भित्रबाट चुकुल लगाएको थिएन। तसर्थ रमेश ढोका खोलेर भित्र पस्यो। घरभित्र पसेपछि चारैतिर अँध्यारो थियो। घरभित्र पसेपछि चारैतिर अँध्यारो थियो। एउटा सानो दियो बलिरहेको थियो, जसको मधुरो प्रकाशले यताउति हेर्दा जगतबहादुर त भुइँमा लडिरहेको थियो। जगतबहादुरको अनुहारमा एक किसिमको डरले गर्दा उसको अनुहार नै पहेँलो भएको थियो। रमेशले झकझकाउँदै, बाजे, ए बाजे, के भयो भनी सोध्यो। जगतबहादुरले एकदमै डरलाग्दो स्वरमा ठुल्ठुलो आँखा पारी बाबु, त्यो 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 सन्दुक, त्यो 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 चित्र भन्दै हातले त्यतै देखाउँदै थियो। रमेशले बिस्तारै जगतबहादुरको हातले इसारा गरेको तर्फ डराई डराई हेऱ्यो। त्यहाँ सन्दुक खोलेको थियो र सन्दुकसँगै त्यो भित्तामा झुन्डाइरहेको चित्र भुइँमा खसिरहेको देख्यो। रमेशले चित्र निहालेर हेऱ्यो। चित्रमा त एउटा डरलाग्दो आकृति थियो, जसको आँखा राता राता थिए र हत्केलाका नङ्ग्राहरू पनि निकै लामा लामा थिए। त्यो देखेर रमेश आत्तिँदै बाहिर गई गुहार माग्दै गाउँलेहरू बटुलेर घरभित्र ल्यायो। यद्यपि सबैजना डराएका थिए। त्यति बेला कसैलाई पनि के गर्ने कसो गर्ने भन्ने कसैको दिमागमा केही पनि आएन। सबैजना त्यो चित्रको आकृतिदेखि निकै डराएका थिए। कोही पनि त्यो सन्दुक र त्यो चित्रको नजिक जान सकेन। त्यसैले गाउँलेहरूमध्ये दुई चारजना गई त्यो गाउँको मन्दिरमा रहेको पुजारीलाई बोलाई जगतबहादुरको घरमा लिएर आए। पुजारीले आफ्नो साथमा ल्याएको झोलाबाट केही अक्षता निकाली आफ्नो हातमा राखेर मन्त्र पढे र त्यस चित्र र सन्दुकमा हान्यो।
तर केही भएन। झन् त्यो चित्रबाट भयानक डरलाग्दो आवाज आउन थाल्यो, मानौ कि कोही निकै रिसमा चिच्याइरहेको थियो। जुन सुनेर पुजारीको मन पनि निकै डराइसकेको थियो। पुजारीले सबै गाउँलेहरूलाई त्यो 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 चित्रमा नराम्रो नराम्रो आत्माको बास छ, त्यो चित्रलाई जलाउनु पर्छ भनी आत्तिँदै भने। अब सबै गाउँलेहरू मिलेर त्यो चित्र जलाउन तयार भए र जब सबै मिलेर चित्रमा आगो लगाए, अचम्म चित्र जलेन, फिटिक्कै जलेन। आगो लागेको छ तर चित्रमा केही असर भएन, बरु आगो झन् ठुलो ठुलो भयो। वातावरणमा एक किसिमको नराम्रो र अनौठो किसिमको गन्ध फैलियो। त्यसैले सबै गाउँलेहरू मिलेर त्यो आगो जसोतसो निभायो र सबै आफ्नो घर फर्कियो। त्यो रात गाउँमा एउटा डरलाग्दो घटना घट्यो। जगतबहादुरको घरमा आगो लाग्यो र त्यो आगोमा जगतबहादुर जिउँदै जल्यो। गाउँलेहरू सबै मिलेर त्यो आगो निभाउन निकै प्रयास गरे, तर सफल हुन भने सकेन। त्यहाँदेखि भनिन्छ गाउँमा अनौठा घटनाहरू हुन थाले। मान्छेहरू अनायासै बिरामी हुन थाले। गाईबस्तु, घरपालुवा जनावरहरू पनि मर्न थाले, जसका कारण गाउँलेहरूका मनमा एक किसिमको डर पैदा भयो र बिस्तारै बिस्तारै तिनीहरूले त्यो गाउँ छोड्न थाले। भनिन्छ अब त्यो एउटा भुतिया गाउँ बनिसक्यो र आज पनि मान्छेहरू त्यहाँ जान डराउँछन् र भनिन्छ त्यो चित्र अझै पनि त्यही गाउँमा छ अनि जगतबहादुरको आत्मा त्यही गाउँमा घुमिरहेको छ। प्रत्यक्षदर्शीहरूले यस्तै भन्छन्। यो कथा सुनेर कस्तो लाग्यो? डरको महसुस त भएन? साँच्चै भन्ने हो भने डर लाग्ने कथाहरू सत्य पनि हुन्छन्। त्यसैले सतर्क रहनुहोस् अनि अँध्यारोमा एक्लै नहिँड्नुहोस्।